बाढीले रसुवाको सीमावर्ती क्षेत्रदेखि नुवाकोट, धादिङ हुँदै त्रिशुली नदी तटीय क्षेत्रसम्म ठूलो विनाश गर्यो। सुरुमा बाढी किन आयो भन्ने बारे स्पष्ट जानकारी थिएन। एकाएक ठूलो पानी, हिलो ढुङ्गा, चट्टान र गेग्रान सहितको बाढी तलतिर आएको थियो। नदी किनारका संरचना केही समयमै बगायो। अस्वाभाविक रूपमा आएको यही बाढीले यति बेला धेरै जिज्ञासा निम्ति आएको छ। मुख्य प्रश्न एउटै छ, यति ठूलो बाढी कहाँबाट र कसरी आयो? यसबारे जान्ने प्रयास गरौँ। प्रारम्भिक रूपमा सबैभन्दा बढी चर्चा भएको अनुमान थियो चीनको तिब्बत क्षेत्रमा कुनै हिमताल फुटेको हुन सक्छ भन्ने अनुमान। उच्च हिमाली क्षेत्रमा रहेका हिमताल वा हिमनदीसँग जोडिएका ताल फुट्दा त्यसबाट एकैपटक ठूलो परिमाणमा पानी तल झर्न सक्छ। त्यही पानीसँग हिउँ, बरफ, माटो, ढुङ्गा र चट्टान मिसिएपछि त्यसको शक्ति झनै बढ्छ। रसुवाको बाढी पनि त्यस्तै कुनै हिमताल फुट्दा आएको हो कि भन्ने अनुमान सुरुमा स्वाभाविक थियो। नेपालमा पहिले पनि यस्ता घटना भएका छन्। हिमताल वा हिम नदीसँग सम्बन्धित बाढी अचानक आउँछन्। सामान्य नदी बाढीको तुलनामा यस्ता बाढीमा पानीसँगै ठूलो परिमाणमा गेग्रान पनि बगेर आउँछ। त्यसैले क्षति पनि सामान्य बाढीभन्दा धेरै व्यापक हुन्छ। तर रसुवाको यो घटनामा हिमताल फुटेको सुरुवाती अनुमानलाई पुष्टि गर्ने ठोस प्रमाण तत्काल भेटिएन। बरु घटनापछि आएका भूगर्भीय र स्याटेलाइट तथ्यहरूले अर्को सम्भावनातर्फ सङ्केत गर्न थाले। बुधबार बिहान करिब 8:37 जाँदा त्यस क्षेत्रमा भूकम्प गएको प्रारम्भिक विवरण आयो। खानी तथा भूगर्भ विभागले 4.4 म्याग्निच्युडको भूकम्प मापन गरिएको जनाएको थियो। बाढी आएको समय र कम्पन मापन गरिएको समय लगभग आसपास परेपछि अर्को सम्भावना अघि आयो कि भूकम्पले हिम पहिरो गएको हो। त्यही आधारमा परराष्ट्र मन्त्री शिशिर खनालले पनि संसदमा भूकम्पका कारण हिम पहिरो गएको हुन सक्ने प्रारम्भिक जानकारी आएको संसदलाई बताएका थिए।
अत्यन्त प्रारम्भिक सूचनाका अनुसार 8:37 मा त्यो क्षेत्रमा भूकम्प गएको र भूकम्पले हिम पहिरो झरेको र त्यसका कारणले गर्दा बाढी आएको भन्ने प्रारम्भिक सूचनाहरू आएका छन्। त्यसलाई थप भेरिफाई गर्नुपर्ने आवश्यकता देखिन्छ।
प्रारम्भिक तथ्यका आधारमा यो अनुमान अस्वाभाविक पनि थिएन। हिमाली क्षेत्रमा भूकम्प आउँदा कमजोर बनेका हिमनदी, हिउँका थुप्रो र चट्टानी भिर भत्किन सक्छ। त्यसले नदी थुनिन सक्छ। नदी थुनिएर पानी जम्मा भयो भने केही समयपछि त्यो प्राकृतिक अवरोध भत्किन सक्छ र त्यही पानी एकैपटक तल झर्दा भीषण बाढी आउन पनि सक्छ। त्यसैले सुरुमा घटनाको क्रम हेर्दा पहिले भूकम्प गयो, त्यसले हिम पहिरो ल्यायो, हिम पहिरोले नदी थुन्यो र पछि पानीको दबावले त्यो अवरोध फुट्दा भीषण बाढी आयो भन्ने अनुमान गरिएको थियो। तर घटनाबारेको वैज्ञानिक विश्लेषण अगाडि बढ्दै जाँदा नयाँ तथ्य बाहिर आयो। अमेरिकी भूगर्भ सर्वेक्षण अर्थात् युएसजीएसले सुरुमा भूकम्पका रूपमा मापन गरिएको कम्पनलाई पुनः विश्लेषण गर्यो। थप अध्ययनपछि युएसजीएसले त्यहाँ सामान्य अर्थमा भूकम्प नगएको निष्कर्ष निकालेको छ। सुरुमा 4.4 म्याग्निच्युडको भूकम्प मानिएको कम्पन वास्तवमा हिमनदी, हिउँ र चट्टानसहितको विशाल भूभाग भत्किँदा उत्पन्न भएको हुन सक्ने निष्कर्षमा युएसजीएस पुगेको हो। युएसजीएसको पछिल्लो विश्लेषण अनुसार हिमनदी र चट्टानको ठूलो हिस्सा एकैपटक भत्किँदा उत्पन्न भएको कम्पनको शक्ति करिब 5.2 म्याग्निच्युडको भूकम्प सरह थियो। अर्थात् पहिले भूकम्प गयो र त्यसले हिम पहिरो ल्यायो भन्ने भन्दा पहिले हिम चट्टानको ठूलो हिस्सा भत्कियो र त्यसैबाट भूकम्प जस्तो आएको भन्ने सम्भावना अहिले बढी बलियो देखिएको छ। यसैले भूकम्प र पहिरो मध्ये कुन पहिले गयो भन्ने प्रश्नले बाढीको मूल कारणबारेको बुझाइ नै फरक बनाइदिएको छ। यदि भूकम्प पहिले गएको हो भने हिम पहिरो भूकम्पको परिणाम हुन सक्छ। तर यदि ठूलो हिम चट्टान भत्किँदा नै कम्पन उत्पन्न भएको हो भने ठूलो पहिरोपछि बाढी आएको पनि हुन सक्छ। यसैबीच नेपालको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्याटेलाइट तस्बिरका आधारमा प्रारम्भिक निष्कर्ष सार्वजनिक गर्यो। प्राधिकरणले प्लानेट ल्याबको स्याटेलाइट तस्बिर विश्लेषण गरेर नेपाल चीन रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वतर्फ ठूलो हिम चट्टानको पहिरो गएको जनाएको छ। प्राधिकरणका अनुसार नेपाल चीन सीमा क्षेत्रमा गएको उक्त हिम चट्टान पहिरोका कारण लेन्दे खोलामा गेग्रान सहितको ठूलो बाढी आयो। त्यसपछि बाढी टिमुरे हुँदै त्रिशुली नदीतर्फ प्रवेश गरेको देखिएको छ। तर यसमा अझै एउटा प्रश्न बाँकी छ, त्यो हो हिम चट्टानको पहिरो किन गयो? यसको उत्तर अहिले नै स्पष्ट छैन। स्याटेलाइट तस्बिरमा हिम चट्टान भत्किएको जस्तो देखिन्छ। भू उपग्रहबाट भौगोलिक सतहमा भएको परिवर्तन, हिम नदीको अवस्था, नदीको बहाव र गेग्रानको फैलावट पनि हेर्न सकिन्छ। तर एउटा ठूलो हिम चट्टान किन भत्कियो भन्ने बुझ्न विस्तृत भूगर्भीय अध्ययन आवश्यक पर्छ। त्यसैले अहिलेको अवस्थामा उपलब्ध तथ्यहरू जोड्दा नेपाल चीन सीमा क्षेत्रमा ठूलो हिम चट्टान वा हिम नदीसँग जोडिएको भूभागमा पहिरो गयो भन्ने स्थिति छ। त्यसबाट हिउँ, बरफ, चट्टान र गेग्रान ठूलो मात्रामा तलतिर झर्दै गयो। त्यसले लेन्दे खोलाको बहाव केही समयका लागि अवरुद्ध गर्यो। पानी जम्मा भयो, अस्थायी रूपमा ताल जस्तो अवस्था बन्यो र जब त्यो प्राकृतिक अवरोध भत्कियो, पानी, हिलो, बरफ र चट्टान एकै पटक तलतिर बगे। त्यसले तल्लो क्षेत्रमा भीषण बाढी ल्यायो। यही प्रकारको घटनालाई वैज्ञानिकहरूले पहाडी तथा हिमाली क्षेत्रमा हुने क्यास्केडिङ डिजास्टर अर्थात् एकपछि अर्को घटना जोडिँदै जाने विपद भन्ने गर्छन्। सुरुमा पहिरो जान्छ, त्यसले नदी थुन्छ, नदी थुनिँदा अस्थायी ताल बन्छ, अनि त्यो ताल फुट्छ र विनाशकारी बाढी आउँछ। रसुवाको घटनामा पनि यस्तै घटनाक्रम भएको हुन सक्ने प्रारम्भिक तथ्यहरूले सङ्केत गरिरहेका छन्। तर सबैको धारणा एउटै छैन। नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले भने प्रारम्भिक जानकारीका आधारमा विपदको दिन बिहान नेपालतर्फ भूकम्प गएको बताएका छन्। नेपालको सरकारी टेलिभिजन एनटिभी वर्ल्डसँगको अन्तर्वार्तामा राजदूत चाङले भूकम्पका कारण हिम पहिरो गएको र त्यस लगत्तै लेदो सहितको बाढी आएको प्रारम्भिक जानकारी प्राप्त भएको बताएका छन्। राजदूत चाङको भनाइअनुसार नेपाल र चीनको सीमावर्ती क्षेत्रमा भएको प्राकृतिक घटनाले दुवैतर्फ क्षति पुर्याएको छ। चीनतर्फ पनि गेग्रान सहितको बाढी र पहिरोले असर गरेको छ। त्यसैले यो नेपालभित्रको विपद मात्र होइन, यो अन्तर्देशीय विपद हो। यहाँनिर अर्को महत्त्वपूर्ण पक्ष देखिन्छ। नेपाल र चीनका अधिकारी तथा वैज्ञानिक स्रोतबाट आएका प्रारम्भिक विवरणहरूमा घटनाको कारणबारे केही फरक व्याख्या छन्। नेपालको प्रारम्भिक सरकारी निष्कर्ष स्याटेलाइट तस्बिरमा आधारित छ। त्यसले हिम चट्टानको पहिरोलाई मुख्य स्रोत देखाएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणको पुनर्विश्लेषणले पनि सामान्य भूकम्पभन्दा ठूलो हिमनदी वा हिम चट्टान पतनबाट कम्पन उत्पन्न भएको सम्भावनालाई बलियो बनाएको छ। तर यसमा चिनिया राजदूतले आफूलाई प्राप्त प्रारम्भिक जानकारीका आधारमा भूकम्पपछि हिम पहिरो र बाढी आएको बताएका छन्। यसको अर्थ अहिले पनि घटनाको खास वैज्ञानिक कारणबारे अनुसन्धान चलिरहेको छ। त्यसैले अहिले भन्न सकिने सबैभन्दा जिम्मेवार कुरा के हो भने रसुवाको विनाशकारी बाढी नेपाल चीन सीमा क्षेत्रको उच्च हिमाली भूभागमा गएको ठूलो हिम चट्टानको पहिरोसँग जोडिएको जस्तो देखिन्छ। त्यसपछि नदी थुनिएको र प्राकृतिक अवरोध फुटेपछि बाढी आएको सम्भावना बलियो छ। तर त्यो पहिरोको मूल कारण भूकम्प, हिमनदीको अस्थिरता, तापक्रम परिवर्तन, चट्टान कमजोर हुनु वा अन्य कुनै भूगर्भीय प्रक्रिया थियो भन्ने बारे निष्कर्ष आउन बाँकी नै छ। तर यो घटनाले एउटा कुरा भने प्रष्ट बनाइदिएको छ। जोखिम एउटा देशमा उत्पन्न हुन्छ, तर त्यसको असर अर्को देशमा पुग्न सक्छ। नेपालतर्फ आकाश सफा हुन सक्छ, जसरी आकाश सफा थियो भनेर विश्लेषण आइरहेको छ। स्थानीयहरू भनिरहेका छन् पानी पर्ने कुनै सम्भावना नै थिएन, मौसम निकै सफा थियो, पानी नपरेको हुन सक्छ। तर नदीको माथिल्लो जलाधार चीनतर्फ छ भने त्यहाँ हिमनदी भत्कियो भने, कुनै हिमताल फुट्यो भने, पहिरो गएर नदी थुनियो भने वा अस्थायी ताल बनेर फुट्यो भने त्यसको असर नेपालमा केही घण्टामै आइपुग्न सक्छ। रसुवाको बाढीले फेरि त्यही प्रश्न उठाएको छ। हामीले नदीको माथिल्लो भागमा के भइरहेको छ भन्ने जानकारी समयमै पाउन सक्छौँ कि सक्दैनौँ?
विपद आउनु अघि जोखिमको सूचना पाएको भए तल्लो तटीय क्षेत्रमा रहेका मानिसलाई सुरक्षित स्थानमा सार्न सकिन्थ्यो कि? जलविद्युत आयोजना बन्द गर्न सकिन्थ्यो कि? नदी किनारमा रहेका मानिसलाई सतर्क गराउन सकिन्थ्यो कि? पुल र सडक बन्द गरेर मानवीय क्षति कम गर्न सकिन्थ्यो कि? यी प्रश्नको उत्तर खोज्न अब राहत र उद्धार भन्दा पनि महत्त्वपूर्ण बन्दै गएको छ, किनकि रसुवाको घटनाले एउटा सन्देश दिएको छ। अन्तर्देशीय नदीको जोखिमलाई सीमाभित्रको विपद व्यवस्थापनले मात्रै सम्बोधन गर्न सकिँदैन। यही सन्दर्भमा चिनिया राजदूत चाङ माओमिङले पनि भविष्यमा यस्ता विपदको जोखिम कम गर्न नेपाल र चीनबीच सहकार्य गर्नुपर्ने बताएका छन्। यसका लागि चिनिया राजदूतले मौसम विज्ञान, जलविज्ञान र भौगर्भिक विपदका विषयमा दुवै देशबीच सूचना आदान प्रदानको प्रणाली बलियो हुनुपर्ने बताएका छन्। यस्तै सीमा क्षेत्रमा विपद आउँदा उद्धारका लागि सूचना, सञ्चार र संस्थागत समन्वय गर्नुपर्छ। राजदूतले औल्याएका यी विषय अहिले नेपालमा भएको राजनैतिक छलफलसँग पनि जोडिएका छन्। रसुवाको बाढीपछि बसेको सर्वदलीय बैठकले पनि अन्तर्देशीय सूचना प्रणालीका विषयमा पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। नेपालभित्रका जोखिमपूर्ण हिमतालहरूको विस्तृत वैज्ञानिक अध्ययन र नक्साङ्कन गर्नुपर्ने तथा सीमापार चीनतर्फ रहेका हिमतालको जोखिम आकलन र न्यूनीकरणका लागि चीनसँग उच्चस्तरीय कूटनैतिक पहल गर्नुपर्नेमा बैठकले जोड दिएको थियो। सर्वदलीय बैठकको निष्कर्ष र चिनिया राजदूतको प्रस्तावलाई जोडेर हेर्दा अब दुवै पक्ष एउटै दिशातर्फ अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। अन्तर्देशीय सूचना आदान प्रदान र वैज्ञानिक अध्ययन, किनकि नेपालले चीनतर्फ के भइरहेको छ भनेर अनुमानका आधारमा मात्रै बस्न सक्दैन। स्याटेलाइट तस्बिर हेरेर मात्र हरेक सम्भावित जोखिम थाहा पाउन सम्भव हुँदैन। हिमनदी कति अस्थिर छ, हिमतालमा पानीको मात्रा कति बढेको छ, कुनै हिम चट्टान खस्ने अवस्थामा छ कि छैन, कुनै खोलामा पहिरोले अवरोध सृजना गरेको छ कि छैन, यस्ता प्रश्नको उत्तरका लागि नियमित वैज्ञानिक अनुगमन र दुई देशबीच प्रत्यक्ष सूचना साझेदारी निकै महत्त्वपूर्ण हुन आउँछ। अहिले नेपालका हिमाली क्षेत्रमा मात्र होइन, चीनको तिब्बत क्षेत्रमा पनि हिमनदी, हिमताल र उच्च हिमाली भूगोलमा भइरहेका परिवर्तनलाई एउटै क्षेत्रीय दृष्टिले हेर्नुपर्ने अवस्था छ। यहाँनिर जलवायु परिवर्तनको प्रश्न पनि जोडिन्छ। रसुवामा अहिले जे भयो त्यसको एउटै र अन्तिम कारण जलवायु परिवर्तन नै हो भनेर अहिले नै ठोकुवा गर्न सकिँदैन, किनकि त्यो निष्कर्षका लागि वैज्ञानिक अध्ययन आवश्यक छ। हिमचट्टान किन भत्कियो भन्ने कारणबारे अझै अनुसन्धान भइरहेको छ, विवरणहरू बिस्तारै आइरहेको छ। तर एउटा ठूलो सन्दर्भलाई भने बेवास्ता गर्न सकिँदैन। विश्वभर अहिले तापक्रम बढिरहेको छ। हिमाली क्षेत्रमा त्यसको असर झनै संवेदनशील रूपमा देखिन थालेको छ। विज्ञहरूले यो विषयमा लामो समयदेखि नेपाललाई सतर्क गराइरहेका थिए। हाम्रा हिम नदी पग्लिरहेका छन् भनेर। हिमतालहरूको आकार र पानीको मात्रा बदलिँदै गएको छ। हिउँ र चट्टान जोडेर राख्ने तापक्रम परिवर्तन भइरहेको छ। उच्च हिमाली क्षेत्रमा वर्षाको ढाँचा पनि बिस्तारै बदलिँदै गएको छ। पहिले हिउँ पर्ने ठाउँमा वर्षा हुने, एकैपटक अत्याधिक वर्षा हुने वा असामान्य मौसमी घटना देखिने जस्ता परिवर्तनबारे वैज्ञानिक चिन्ता लामो समयदेखि आइरहेको थियो। यसले हिमालको स्थिर भूगोललाई पनि अस्थिर बनाउन सक्छ। नेपालको समस्या यहाँनिर झनै जटिल छ। जलवायु परिवर्तनको मुख्य कारण मानिने कार्बन उत्सर्जनमा नेपालको योगदान अत्यन्तै कम छ। नेपाल विश्वका ठूला औद्योगिक राष्ट्र जस्तो धेरै कार्बन उत्सर्जन गर्ने देश नै होइन, तर कार्बन उत्सर्जनबाट उत्पन्न जलवायु परिवर्तनको असर भने नेपालले प्रत्यक्ष रूपमा भोगिरहेको छ। जलवायु परिवर्तनको असर हाम्रो नजिकै आइसकेको छ। नेपालले धेरै कार्बन उत्सर्जन नगरे पनि हिमालमा हिउँ पग्लिँदा त्यसको असर नेपालले भोग्नु परिरहेको छ। त्यसैले जलवायु परिवर्तनलाई वातावरणको विषय मात्रै भनेर छुट्याएर हेर्न अब सकिँदैन। यो अब मानव जीवन, बस्ती, पूर्वाधार, विकास, राष्ट्रिय सुरक्षासँग समेत जोडिएको पेचिलो विषय बन्दै गएको छ। रसुवाको बाढीले फेरि यही ठूलो बहसलाई सतहमा ल्याइदिएको छ। हिमनदी किन अस्थिर बनिरहेका छन्? उच्च हिमाली क्षेत्रमा वर्षाको स्वरूप किन बदलिँदैछ? पहिले भन्दा बढी असामान्य र तीव्र प्राकृतिक घटना किन देखिन थालेका छन्? हिमालको भूगोलमा तापक्रम वृद्धिको असर कति गहिरो छ? यी प्रश्नको उत्तर नेपालले एक्लै खोजेर मात्र पुग्दैन। हिमाल नेपालको मात्रै होइन, हिमालयको एउटा ठूलो भूभाग धेरै देशमा फैलिएको छ। एउटा क्षेत्रमा भएको तापक्रम वृद्धि, हिमनदीको परिवर्तन र जलचक्रमा आएको परिवर्तनको असर अर्को देशको नदी प्रणालीमा पनि पर्न सक्छ। त्यसैले रसुवाको बाढीपछि अब नेपालले दुईवटा तहमा सोच्नुपर्ने देखिन्छ। पहिलो हो नेपाल र चीन बीचको अन्तर्देशीय सूचना प्रणाली र वैज्ञानिक सहकार्य बलियो बनाउने, र दोस्रो विश्वव्यापी रूपमा जलवायु परिवर्तन विरुद्धको प्रभावकारी पहल थाल्ने। किनकि हिमाली देशहरूले मात्र चिन्ता गरेर अब पुग्दैन। जलवायु परिवर्तनको मुख्य कारण बनेका ठूला कार्बन उत्सर्जक देशहरूले पनि हिमाली क्षेत्रमा देखिरहेका जोखिमलाई गम्भीर रूपमा लिनुपर्छ। यसका लागि नेपाल जस्ता देशहरूले आफ्नो आवाज अझै सशक्त र बुलन्द बनाउनुपर्छ। नेपाल जस्ता कम कार्बन उत्सर्जन गर्ने तर उच्च जोखिममा रहेका देशको क्षति उनीहरूको आन्तरिक समस्या मात्र होइन, विश्वव्यापी जलवायु असन्तुलनको परिणाम पनि हो भन्ने बुझ्नुपर्छ। नेपालले अन्तर्राष्ट्रिय मञ्चमा जलवायु न्यायको प्रश्न उठाउँदै आएको छ। रसुवा जस्ता घटनाले त्यो प्रश्नलाई अझै बलियो बनाइदिन्छ। कार्बन धेरै उत्सर्जन गर्ने देशले उत्सर्जन घटाउने जिम्मेवारी लिनुपर्छ। जलवायु परिवर्तनबाट बढी प्रभावित हुने नेपाल जस्ता देशलाई अनुकूलन, पूर्व चेतावनी प्रणाली, वैज्ञानिक अध्ययन र विपद व्यवस्थापनका लागि सहयोग पनि आवश्यक छ। नेपालको विपद व्यवस्थापन संयन्त्रले नदीमा पानीको बहाव बढेपछि सूचना दिने प्रणाली बनाउँदै आएको छ। तर चीनतर्फको उच्च हिमाली क्षेत्रमा ठूलो हिम चट्टान भत्किँदैछ कि कुनै नदी थुनिएको छ वा हिमताल अस्थिर बनेको छ भन्ने सूचना नेपालले कसरी र कहिले पाउने? यो प्रश्नको उत्तर अझै स्पष्ट छैन। बाढी आएपछि राहत, उद्धार र क्षतिको विवरण सङ्कलन गर्न सकिन्छ, तर माथिल्लो क्षेत्रमा जोखिमको सूचना नै नआउने हो भने तल्लो तटीय क्षेत्रमा बस्ने मानिससँग भाग्ने समय समेत हुँदैन। अहिले यही समस्या देखियो। अचानक बाढी आयो, मानिसहरूले केही गर्नै सकेनन्। रसुवाको बाढीमा पनि यो समस्या निकै ठुलो बनेर आयो। बाढी कहाँबाट आयो भन्ने जानकारी नै सुरुमा थिएन। सूचना आउँदा बाढी पसिसकेको थियो, क्षति भइसकेको थियो। विपदको स्रोत चीनतर्फको सीमा क्षेत्र भएको थाहा पाउन नेपालले स्याटेलाइट तस्बिर र बाह्य वैज्ञानिक विश्लेषणको सहारा लिनु पर्यो। त्यसैले बाढी कसरी आयो भन्ने प्रश्नको वैज्ञानिक उत्तर खोज्न अब आवश्यक छ। तर त्यत्तिकै महत्त्वपूर्ण अर्को प्रश्न पनि छ। बाढी आउँदैछ भन्ने सूचना किन समयमै आएन? यसको जवाफ खोज्दा रसुवाको विपद एउटा प्राकृतिक दुर्घटना मात्र रहँदैन, यो नेपाल र चीन बीचको अन्तर्देशीय पूर्व सूचना प्रणालीको प्रश्न पनि बन्छ। अहिले उपलब्ध तथ्यले पनि देखाएको छ कि हिमताल फुटेको सुरुवाती अनुमान पुष्टि भएको छैन। भूकम्पले हिम पहिरो गएको भन्ने प्रारम्भिक धारणा पनि युएसजीएसको पछिल्लो पुनर्विश्लेषणपछि कमजोर बनेको छ। स्याटेलाइट तस्बिर र वैज्ञानिक विश्लेषणले ठूलो हिम चट्टान वा हिम नदीसँग जोडिएको भूभाग भत्किएको सम्भावनालाई बलियो बनाएका छन्। त्यसले नदीको बहाव अवरुद्ध गरेको र पछि फुटेपछि बाढी आएको देखिन्छ, तर घटनाको अन्तिम वैज्ञानिक निष्कर्ष आउन अझै बाँकी छ। त्यो हिम चट्टान किन भत्कियो? तापक्रमको भूमिका थियो कि थिएन? हिम नदी पग्लिँदा त्यसको संरचना कमजोर भएको थियो कि थिएन? चट्टानभित्र कुनै भौगर्भिक अस्थिरता थियो वा अरू कुनै कारण थियो? यी समग्र प्रश्नको उत्तर विस्तृत अध्ययनले मात्र दिनेछ। तर अहिले एउटा तथ्यमा भने धेरै विवाद बाँकी छैन। बाढीको स्रोत नेपाल चीन सीमा क्षेत्र नै थियो। चिनिया राजदूतले उठाएको सूचना आदान प्रदान, उद्धार समन्वय र क्षमता अभिवृद्धिको प्रस्ताव होस् वा नेपालका राजनीतिक दलहरूले सर्वदलीय रूपमा उठाएको सीमापार संयुक्त अध्ययन र कूटनीतिक पहलको माग, अब यी कुरा कागजमा मात्र सीमित रहनु हुँदैन, किनकि नदीमा आएको बाढी सीमा पार गरेपछि मात्रै नेपालले थाहा पाउने प्रणालीले यस्ता समस्या फेरि पनि निम्त्याउन सक्नेछ। विपद कहाँबाट आयो भन्ने थाहा पाउन आवश्यक छ, यो हाम्रो अधिकार पनि हो। तर त्योभन्दा पहिले विपद कहाँ हुँदैछ भन्ने सूचना पाउनु अझ महत्त्वपूर्ण हुन्छ। अब नेपालले आफ्नै भूगोलभित्र मात्र होइन, सीमा पारीको हिमाल, विश्वव्यापी जलवायु परिवर्तन र अन्तर्देशीय पूर्व सूचना प्रणालीलाई पनि सँगै हेर्नुपर्ने भएको छ, किनकि हिमालमा आउने परिवर्तन सीमामा रोकिँदैन। बाढीले त झन सीमा नै चिन्दैन।